Good morning, it's me Ramesh Rai. आज चाहिँ मेरो भ्लग शैलुङको यात्रा छ हैन। अहिले चाहिँ म घरबाट निस्किएर ठ्याक्कै चाबेल आइसकेको छु र यहाँ म एकजना भाइ अथवा मेरो साथीलाई कुरिरहेको छु हैन। सो यहाँबाट चाहिँ हामी दुईजनाको यात्रा सैलुङसम्मको हुनेछ र इन्फर्म त म दिइहाल्नेछु नि है। र मेरो भिडियो मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला ल। See you. ल म चाहिँ तलपट्टि भाइ कुरेर बसिरह, अर्को त यता आइरहेको रहेछ।
हजुर सेवा म त केही सुतेको पनि छैन नि।
के छ सेवा सेवा के छ योगेन त ढिलो भयो नि त। ल ल बस्नु, जाडो हुन्छ त नि, अब भरे जाडो हुन्छ त।
हजुर बाटोमा जाऊ।
ज्याकेट ल्याएन?
ज्याकेट त कहाँ यतिकै आएको छ हिजो हामी कोठामा गएर ज्याकेट बोक्नु पऱ्यो।
अब कोठा जाने?
कुन बाटो जाने होला?
म त अब सिधै हिँड्न लागेको त नि।
जानु हुने हो त।
भरे त्यहाँ जाडो भयो भने जाडो भयो भन्न पाइन्न है।
अरे ज्याकेट बोक्नुपर्ने परिस्थिति हो भने त कुन बाटो जाने हामी?
यत्तिकै
साँखुको
होइन, धुलीखेल जाने हो क्या, धुलीखेल हुँदै जान्छ क्या बाटो।
यता यता
होइन साँखु सैलुङ त यता तल हो नि त नि, धुलीखेल हुँदै जाने हो नि।
गाउँमा त जाडो त जाडो होला है।
माथि धुलीखेलमा जाडो हुन्छ, ज्याकेट बोक्ने भए लिएर जान्छु म। ज्याकेट त चाहियो नि त नि।
Pack your bags, let's go to the mountains or the sea. Sky above, wild below, where we roam, we're free. City lights so bright, or a forest in the night. New faces, new sights in this endless flight. Wanderlust calling me in every breeze and tree. Adventure's all I see. Come along and be free. Footsteps in the sand, through the fields hand in hand. Lost in a distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks. Every moment that we seek, in these memories we speak. Capture every scene, from the deserts to the green. Living out our dreams in every playful gleam. Wanderlust calling me in every breeze and tree. Adventure's all I see. Come along and be free. Footsteps in the sand, through the fields hand in hand. Lost in a distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks.
ए रातिको?
त्यो त फेरि हामी है कस्तो डर लागेर है, उनीहरूले त देख्छ नि त,
अँ हो।
फेरि बाटो छेक्छ भन्छ।
ए त्यो अलिक हावै लाग्छ मलाई, त्यो चाहिँ अलिक मलाई बकवासै लाग्छ।
हजुर सत्य नै दाजु, त्यो मेरै फुपूको छोरीले त देख्छ भूत है।
हो हो र?
हाम्रोतिरको गाउँकोहरूले त कुनैले त डेन्जर देख्छ नि, म त देख्दिनँ होइन।
ए अँ ठिङ्गु हाङमा होइन, ठिगु हाङमा होइन, ठिकुम हाङमा।
हजुर ठिकमा हाङमा
छिन्ताङ केबीलाई चाहिँ ठिकुम हाङमा भन्दो रहेछ कि। अनि
अब यो टी सर्ट चाहिँ भयो भने
अँ
अब फेरि अलिक महँगो पर्ने भयो, नत्र तपाईँले 5वटा मैले 5वटा राजाले 5वटा गरेर गाउँमा यस्तो त्यसलाई अब होइन अलिक राम्रो अभियन्ताहरूलाई छोडिदिनु पर्छ क्या।
अँ अँ हो
त्यो त किनभने मान्छेले देख्छ त के रहेछ छेउमा
भन्ने हुन्छ नि।
त्यो खालको त्यो चाहिँ मान्छेलाई मलाई पनि त त्यो परेको छ नि त, त्यो के हो
ओके ओके। ल पहिरो आएछ नि त यहाँ त, के हो? ल बाटो चाहिँ
बाटो त स्वर्ग जाने हो यो त।
हो।
हो क्या, छिसिक्क मिस्टेक भयो भने नि स्वर्गै पुग्छ यहाँ।
तपाईँको सकअप चाहिँ बनाउनु थियो यार लास्टै।
के बनाउनु पर्यो हो नि, सिङ्गल चाहिँ थाहा हुँदैन होइन, डबल बस्दा मात्रै थाहा हुँदो रहेछ कि।
सकअप क्या यो नत्र धेरै लतक लतक हुन्छ नि त सकअपले त।
हो, मेरो एउटा सक चाहिँ गएको छ कि, एउटा सक गएको रहेछ।
त्यो किन चाहिँ हजुर
ल गाइज, हामी चाहिँ धुलीखेल कटेर सैलुङतिर लाग्दै होइन।
हजुर
अब 0 किलोमिटरसम्म चाहिँ बाटो यस्तो होइन, अलिक वरसम्म चाहिँ बाटो यस्तै यस्तै छ। गएको वर्ष मात्रै हिँडेको थिएँ यो बाटो होइन। अनि अब सैलुङ जाउँ, कस्तो रहेछ, पानी पर्ला जस्तो छ, बाटो अप्ठ्यारो छ।
सो फाइनल्ली हामी अहिले कहाँ छौँ? अलिकति देख्यौँ न यार, यो ठाउँलाई के भन्छ यो है, जस छौँ हामी होइन। अनि हल्का ब्रेकफास्ट हट लेमन लिन लागेको। ल ठिक छ, दामी रहेछ। अब चना नि आउँदैछ, चना अन्डा नि आउँदैछ, खान्छौँ त्यसपछि टाफ।
सो अहिले चाहिँ हामी मुडेबाट देब्रे दाहिनेतिर मुडिसकेका छौँ होइन। एकदम राम्रो ठाउँ छ। यहाँबाट 17 किलोमिटर भनेर जानकारी भर्खरै मात्र प्राप्त गरेका छौँ मुडे बजारबाट। र यो हेर्दाखेरि चाहिँ स्कुल जस्तो लागेको थियो, तर स्कुल होइन यो।
आलु
यो आलु बाली विकास केन्द्र रहेछ। ओके ओके। सो होइन, एकदम रमाइलो भइरहेछ है। हाम्रो योगेन सरसँग पछाडि हुनुहुन्छ, उहाँसँग मस्त कुराकानी गर्दै होइन, कहिलेकाहीँ भेज कुरा गर्छौँ, धेरै जसो नन भेज कुरा भइरहेछ है। चिसो छ एकदमै, राति राम्रोसँग सुत्न नपाएकोले आँखामा एकदम चिसो हावाले असर गरिरहेको छ। ल होइन, गजब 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 गजब। योगेन सर, यहाँ आएपछि त चौरी गाईको दुध नखाई त के फर्किनु होइन?
हजुर खानुपर्छ त्यो त।
ओके, तर चौरी गाई चाहिँ पाउँछ चाहिँ कहाँ भन्ने भइरहेछ क्या।
त्यो चाहिँ फर्ममा हेर्न पाए मजा हुन्थ्यो है।
ओ
ओ
ओ ओ ओ ओ बाख्रा नि टेर्दैन हौ घरि। कता हौ ठाउँहरू चाहिँ हो कि
यो 30 किलोमिटर भनेको चाहिँ निकै छ नि गाउँ गाउँ।
होइन? यहाँबाट 17 किलोमिटर।
यहाँ हो त 30 किलोमिटर भनेको।
ओके, यहाँबाट चाहिँ के लेखा रहेछ त भन्दाखेरि
नारायण हाइकिङ दोलखा
दोलखा हो।
पहिलो सबभन्दा पहिलोचोटि हिँडेको देखिँदो रहेछ।
है हो,
तर अस्ति गएको भुन्डोल पनि सबैले मन पराएछ हौ दाजु।
के चाहिँ भुन्डोल?
भुन्डोल साथीहरूले सोध्दैछ कहाँ पर्छ कहाँ पर्छ भन्दैछ।
ए होइन, भुन्डोल धेरै राम्रो ठाउँ हो नि, भुन्डोल धेरै राम्रो ठाउँ हो नि।
हजुर
त्यो बेला चाहिँ भ्लग यसरी बनाइन्छ भनेर नहिँडेको भएर होइन, नभए त्यो चाहिँ राम्रो हुन्थ्यो क्या हाइकिङको। धेरै पछि सल्लाहघारी आइपुग्यो यार।
पिच गरिदिएर होइन, पिच गरिदिएको भएर यतिको भए पनि राम्रो चाहिँ भएछ है।
हजुर।
कुरो हो कि इलाका प्रहरी दोलखामा छौँ है, इलाका प्रहरी
घाम चाहिँ लाग्नुपर्छ है भगवान्, त बर्बाद हुन्छ त यार।
हुन्छ हो। घाम लागेन भने हरियो देख्दैन
एक ठाउँबाट अर्को डाँडै देखिँदैन अनि बर्बाद
हो नि। नि वडा नम्बर 3 को कार्यालय अनि सैलुङ हस्पिटल, सैलुङ गाउँपालिका कार्यालय भन्ने सैलुङ यतै रहेछ, सैलुङ डाँडा। ल ओके, सैलुङ डाँडा भनेको
खै पुग्दो रहेछ त।
कता यताबाट उकालो त होइन नि, सोधौँ न सोधौँ। दाइ यो सैलुङ कता यता के त हो? डाँडा चाहिँ कता हो? सैलुङ डाँडा चाहिँ जता गए नि हुन्छ है। ए तर पानी परिदियो भने चाहिँ बर्बाद हुन्छ कि हो।
गजब छ, खाना खाएर जाँदैन होला नि।
अलि अगाडि छ नि।
तर त्यसले चाहिँ बर्बादै बनाउला जस्तो।
सैलुङ जाने बाटो। ल गाइज, हामी चाहिँ सैलुङ पुग्न लागेको छौँ होइन। 17 किलोमिटर भन्ने ठाउँमा करिब 10-15 किलोमिटर जति हिँडिसक्या हो होइन। आउनुपर्ने हो, अब हेरौँ है। नेक्स्ट क्लिप भनेको चाहिँ सैलुङको हालौँ जस्तो लागिरहेको छ, तर अगाडि यस्तो मौसम हेर्दाखेरि राम्रो राम्रो देखिन्छ अनि भिडियो खिचिरहँ जस्तो लाग्छ होइन। फेरि भिडियो लामो हुन्छ होइन, अनि भिडियो लामो भएपछि त्यही त हो है। मान्छेले हेर्न अलिकति अप्ठ्यारो अप्ठ्यारो मान्छ लामो लामो भिडियोहरूलाई, नभन्दै पनि यो लगभग 6-7 मिनट त भइसकिसक्यो होइन है। तर बाटो चाहिँ यहाँबाट चाहिँ अलिकति अप्ठ्यारो रहेछ होइन। ओहो ला के भयो, फराक गरेको के झरिगयो।
Pack your bags, let's go to the mountains or the sea. Sky above, world below, where we roam, we're free. City lights so bright, or a forest in the night.
हो यहाँ चाहिँ बाटो चाहिँ अलिकति है
New faces, new sights in this endless flight.
अप्ठ्यारो अप्ठ्यारो रहेछ।
Wanderlust calling me in every breeze and Distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks, every moment that we seek, in these memories we speak. Capture every scene, from the deserts to the green, living out our dreams in every playful gleam. Wanderlust calling me in every breeze and tree. Adventure's all I see. Come along and be free. Footsteps in the sand, through the fields hand in hand. Lost in a distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks. Every moment. Pack your bags, let's go to the mountains or the sea. Sky above, water below, where we roam, we're free. City lights so bright, or a forest in the night. New faces, new sights, in this endless flight. Wanderlust calling me in every breeze and tree. Adventure's all I see. Come along and be free. Footsteps in the sand, through the fields hand in hand. Lost in a distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks, every moment that we seek, in these memories we speak. Capture every scene, from the deserts to the green, living out our dreams in every playful gleam. Wanderlust calling me in every breeze and tree. Adventure's all I see. Come along and be free. Footsteps in the sand, through the fields hand in hand. Lost in a distant land, together we will stand. From the valleys to the peaks, through the rivers and the creeks.
यात्रा सैलुङको एकदम अफरोड छ है। सैलुङ देखिया छ ऊ त्यो माथि बादल लागेको ठाउँमा हाम्रो यात्रा त्यहाँसम्म रहन्छ भने बाटो यसरी अफरोड छ। अनि हाम्रो योगेन सर ल ठिक छ नि त। यहाँनिर चाहिँ एउटा बुद्धको स्ट्याचु देखेको भएर सट्टै एकछिन आराम पनि गरौँ भनेर होइन। अनि बुद्धको स्ट्याचु पनि एउटा सानो भिडियो एउटा फोटो खिचौँ भनेर। भर्खरै कालापानीमा भन्ने ठाउँ हो यो सैलुङको, अर्को त्यो नाला कालापानी त होइन। भर्खरै खाना खाएर अब यो गेटबाट हाम्रो चाहिँ सैलुङको यात्रा सुरु हुन्छ। यहाँबाट 45 मिनट भनेको छ, त्यो भन्दाखेरि मलाई चाहिँ 1 घन्टा 15 मिनट राखिदिन्छु जहिले पनि, हेरौँ। अनि योगेन सर के छ? उहाँले एउटा नराम्रो काम गरेकोले पेट लास्टै हानेको छ उसले। ल ठिक छ, पेट चाँडै ठिक होस् भन्ने कामना। ठिक छ। जोस् सैलुङ आउँदाखेरि बाटो चाहिँ राम्रो बनाइदिएको रहेछ, मलाई खुसी लाग्यो। अहिले तलबाट अलिकति बाइकमा चाहिँ अप्ठ्यारो भएको थियो हामीलाई। ल ठिक छ। अहिले चाहिँ हामी सैलुङको 100वटा थुम्का मध्ये एउटा थुम्का चाहिँ यहाँ महादेव स्थान पनि रहेको छ होइन। हाम्रो डेस्टिनेसन भनेको चाहिँ माथिको माथि देखाएर भ्यू टावर हो होइन। अब त्यो भ्यू टावरमा चाहिँ अहिले मस्त बादल लागेको छ। आधी घन्टा भर्खर त्यो सो हाम्रो
Every moment that we in these memories
शैलुङको यात्रा continue नै छ है। एकदम मौसम घरिघरि झप्प बादल आएर चाहिँ छोपिन्छ, तर एकदम खुल्दाखेरि रमाइलो नै भइरहेछ।
Every scene, from the deserts to the green,
एउटा कविता जस्तो साम्पाङ सर ल।
our dreams in every playful gleam.
कविता खै त्यस्तो केही पनि छैन यो।
हो
यति बेला सफेद भएको तर दाजुसँग चाहिँ भएपछि मात्रै नभएको।
Come along and be free.
चैरी गाउँहरू, चैरी गाईहरू मस्त चरिरहेछ।
In the sand, through the fields hand in hand, lost in a distant land, together we will stand.
हाम्रो शैलुङको यात्रा करिब करिब हामीले तय गरिसकेका छौँ र यहाँ आएपछि एउटा यो लेख मलाई अति मन पर्यो कि होइन, पृथ्वीको नाइटो है, एकदम राम्रो छ कि यो पृथ्वीको नाइटो, वाउ।
Valleys to the peaks, through the rivers and the creeks.
र यतापट्टि सायद पृथ्वीको नाइटो भनेर चाहिँ सायद यसैलाई भने हो कि भन्ने लागेर। ओके, यहाँनिर चाहिँ तर अर्कै शब्द छ यहाँ, यहाँनिर छ बुद्धको पाइला। ल है, आज बुद्धको पाइला। ओके, हो एउटा पाइला जस्तो पनि त्यो रकोले सायद बुद्धको पाइला या के भन्न खोजिएको होला, बट धेरै राम्रो ठाउँ हो यो सैलुङ है। यो जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ प्लिज भिजिट गर्नु होला। यहाँ एकदम हरियो देख्न पाइएको छ है। ल ठिक छ। यो यसको ठ्याक्कै अल्टिट्युड त मलाई थाहा भएन होइन, तर धेरै उचाइमा छौँ हामी है। अनि यहाँ सुत्नु परिहाल्यो, ए हिउँदार छ।
ल यसरी यसरी सुत्ने हो, तपाईँहरू पनि यसरी सुत्नुहोस्। अनि कुहिरो तलबाट टक्क आउँदैछ दाजुको मुनि मुनि चाहिँ यसरी कुहिरो। अनि यहाँ चाहिँ 100वटा ठुम्का छ भनेर चाहिँ भनिन्छ। अब त्यो 100 ठुम्का चाहिँ छ छैन थाहा छैन।
ल फाइनल्ली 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 हामीले चाहिँ सैलुङ समिट गरेका छौँ है। त्यो सैलुङ स्तूप पछि बनेको हो, पहिलाको स्तूपहरू चाहिँ हामीले यसरी देख्न सक्छौँ। ल योगेन सर, हामीले फाइनल्ली सैलुङ समिट गरियो।
गरी मजा आयो।
ल ठिक छ, मजा आयो, एकदम रमाइलो भइरहेछ। अलिकति यो बादलको मौसम थोरै खुलिदिएको थियो भने अझ रमाइलो हुने थियो र यो वैशाखमा के भन्छ मेला लाग्छ भनेर सुनेको थिएँ मैले यहाँनिर, सायद तल तल त्यसरी मेला बस्नको लागि बनाइया हुनुपर्छ है। ओके ल, यो चाहिँ हाम्रो फाइनल स्टेप हो सैलुङको होइन। अनि अब यस पछाडि हामी उता पर जान्छौँ त्यो गोठमा, अनि त्यस पछाडिबाट चाहिँ हाम्रो यात्रा फेरि काठमाडौँतिरको हुन्छ। ल ओके, यसरी यहाँनिर चाहिँ चैत राखिएको छ। ए अँ होइन होइन, हामी त टावर चढेकै छैन नि, टावर चढ्नु पऱ्यो नि होइन। हो, मौसमले अलिकति ढिलो पनि भयो एक त हामी। ल यतैबाट जाउँ न, अब हामी त्यो चढौँ। ल टावर पनि चढियो। ओम मने पेमे होम मने पेमे होम मने पेमे होम। बुद्धं शरणं गच्छामि।
अगाडि मेरो युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब र कमेन्ट गर्नु नबिर्सिदिनु होला। र म रमेश राईलाई अब चिन्ने मौका राख्नु होला है त। सो ओके, अहिले चाहिँ हामी यो शैलुङको यो डाँडाबाट मैले चाहिँ सबजनालाई बिदा माग्छु है। अब